हालेलुया। तपाईहरु बस्नुहोस् है। राबा सिखी अन्दा राबा खा राबा सिखी रिबे। हालेलुया। मलाई के कुरा आत्माले देखाउँदैछ भने है, रिखा बसोको बसी केन्जला बरसा कराबा। तपाईलाई चाहिँ एकदमै बिहान उठ्ने बित्तिकै भोमिट हुन्छ, भोमिट एकदम वाक वाक लाग्ने को हुनुहुन्छ भन्नुहोस् त? गाह्रो को हुनुहुन्छ? आउनुहोस्, परमेश्वरले स्वतन्त्र गर्दैछ यीशुको नाममा, लाज नमान्नुहोस्। एकदम वाक वाक लाग्ने आउनुहोस्, को हुनुहुन्छ? बिहान एउटा उठ्छ पुरा यो पेट मटारिएर होइन, पुरा त्यो के भन्छ वाक्क लाग्ने को हुनुहुन्छ?
तपाईँको
आउनुहोस्, परमेश्वरको आत्माले स्वतन्त्र चङ्गाइ हुनुहोस्, आउनुहोस् राइट now यीशुको नाममा।
या
रेबे हेन्देरी याला बा सन्दा राबा राबा बा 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 बा। यहाँनिर परमेश्वरको आत्माले बताउँदैछ, परमेश्वरलाई ताली बजाउनुहोस् त।
सक्नुहुन्छ, सक्नुहुन्छ।
परमेश्वरको आत्माले
बिस्तारो यो हिँड्नु नसक्ने परमेश्वरले निको उठाउनु भएको छोरी हो यो।
के समस्या छ? अनि समस्या के छ भने तपाईँ अलि बढी रिसाउनुहुन्छ हो, स्वीकार्नु न, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। हालेलुया। कुरा बुझ्नुहुन्छ नि। अब कुरा चाहिँ मैले के दिएँ, ठ्याक्क अलि बढी तनावहरू अनि झगडा चाहिँ बढी बढिया देख्थेँ तपाईँको घरमा, कुरा बुझ्नुहुन्छ नि। अनि एकदमै यो अब अनि यो मेरो बुढाले मेरो कुरै बुझ्दैन भन्ने, अनि उहाँले चाहिँ तपाईँले कुरा बुझ्दैन भनेर चाहिँ झन् झन् तनाव, एउटा कुरा भन्छ अर्को एउटा सानो निमा कत्रो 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 झगडा बन्छ, कुरा बुझ्नुहुन्छ नि। सत्य हो। आत्माले गर्नुहोस्, पहिले झगडा गराउने दुष्ट आत्मा तपाईँको घरबाट निस्किँदैछ यीशुको नाममा। हालेलुया। भन्नुहोस्, प्रभु येशू, आँखा बन्द गर्नु न। प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा येशूको नाममा मेरो जीवनमा तपाईँको अनुग्रह होस्, तपाईँको अनुग्रह होस्। रिसको आत्मा मेरो शरीरबाट, मेरो दिमागबाट येशूको नाममा निस्केर जा। मेरो श्रीमान र मेरो जीवनमा एकता दिनुहोस्, मिलाप दिनुहोस्, मेरो परिवारमा शान्ति आओस् येशूको नाममा, येशूको नाममा शान्तिले भन्दैछ प्रभु येशूले आत्माले।
खै मैले लेख्न आउँदैन दादा।
हालेलुया। रासा टा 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 fire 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 touch.
छोरी छ, त्यसले लेखेको।
आमा, तपाईँलाई बिहान उठ्यो भने वाक्क भमिट होला जस्तो हुन्छ है।
छैन। छोरी।
ओ प्रभुले के कुरा बोल्दैछ? राखा बासी। आमा, मैले के देख्दैछु भने सपनामा चाहिँ एकदम हिलोमा फस्नु हुँदो रहेछ। हिलो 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 छ नि, एकदम चिप्लो बाटोमा चाहिँ तपाईँले त्यस्तो कुरा देख्नुहुन्छ हो, कुरा बुझ्नुहुन्छ नि हजुर? अनि त्यो रेखा रा बाबा बाबा बाबा, मैले के कुरा देख्दैछु भने आमा, राखा साखा र सर्पले चाहिँ एकदम लखेटेको देख्नुहुन्छ, त्यो कुकुरहरू होइन, यस्तो के कुरा लखेटेको देख्नुहुन्छ, यस्तो त्यस्तो त्यस्तो कुरा फिल।
नाम के हो?
छोरी छोरीको सरिता, सरिता सुनुवार।
हालेलुया। त्यो आत्माहरू येशूको नाममा निस्केछ। हालेलुया। आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह म माथि रहोस्, मलाई चङ्गाइदिनुहोस्। यसै समय, यसै समय प्रभुले तपाईँलाई निको पार्दैछ आमा, तातो हुँदैछ यहाँनिर। ओ रा साखा रा मामा रि आला बा सियान दे रेबे रोखो रोबो सोको रोबो सा मामा मिसो रोखो रा बा सियान जेले रि बा साखा रा बा। यो छोरीलाई बिहान उठ्ने बित्तिकै भोमिट गराउने आत्मा, अन्धकारको शक्ति यो छोरीको पेटलाईबाट निस्केर जा। Out! Fire Holy Spirit, fire, fire, आगो रेबे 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 रे fire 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 fire, आगो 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 आगो, टच टच रे रे टच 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 फायर यीशुको नाममा। रेखा बा सिकी आन्दो रोबो साखा रा बा इराला बा सान्दा रा बा एकाउन्स रेखा रा बा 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 बा। येशू ख्रीष्टको नाममा चङ्गाइ हुनुहोस्, येशूको नाममा निको हुनुहोस्, येशूको नाममा निको हुनुहोस्, येशूको नाममा निको हुनुहोस्, निको हुनुहोस्, निको हुनुहोस् येशूको नाममा। Fire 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 येशूको नाममा।
दुष्ट आत्मा हटी जा, हटी जा, हटी जा, यीशुको नाममा।
रा बा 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 बा। ओ रा बा सिकी अन्दा रा बा।
किसिमको पिर गर्ने दुष्ट आत्मा अन्त किसिमको पछार्ने हात पाउ नचल्ने दुष्ट आत्मा यीशुको नाममा हट, यीशुको नाममा हट, दुष्ट आत्मा यीशुको नाम, यीशुको खुले टुक्रा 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 यीशुको नाममा।
हालेलुया। यो पेट दुखाउने आत्मा निस्किन्छ। Out out out, fire Holy Spirit, touch in the name of Jesus. येशूको रगतमा धोएर हामी चेक गर्नुहोस्, पेट निको होस्, चेक गर्नुहोस्। हजुर यता आउनुहोस् त, यता आउनुहोस्। पेट दुखिरहेको छ अहिले? निको भयो? परमेश्वर ताली बजाउनु, निको भयो।
आमेन।
हालेलुया, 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 हालेलुया। येशू प्रभु तपाईँले आफ्नो छोरीलाई निको पार्नुभएको लागि धन्यवाद। प्रभु तपाईँ परमेश्वरलाई महिमा होस् येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
ल आमा जानुहोस् है त। राखाबाली सोन तबाला त्रिवेना सोकुराबा।
बाबालाई देख्छु हो
हालेलुया, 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 हालेलुया।
के एउटा गरेर दिँदा हुन्छ होला, जाने
ई राखा राबा बाबा बाबा बाबा। हालेलुया। तपाईँको टाउको बटारिन्छ बेला बेलामा, को हुनुहुन्छ? टाउको एकदम बटारिन्छ के, टाउको एकदम दुखेर होइन, एकदम कपालहरू पनि एकदम कुनै बेला छुँदाखेरि चाहिँ दुख्छ। को हुनुहुन्छ भन्नुहोस् त? एकदम दुख्छ क्या, एकदम बटारिन्छ, एकदम गाह्रो हुन्छ तपाईँको हो? कपाल यस्तो छुनै नसक्ने हुन्छ कि कुनै बेला, कुरा बुझ्नु नि, एकदम छुनै नसक्ने गरी दुख्छ हो। परमेश्वर ताली बजाउनुहोस् त।
मैले के कुरा देख्दैछु भने है, तपाईँलाई चाहिँ दुष्ट आत्माले बेला बेलामा दुःख दिइरहन्छ। कुरा बुझ्दै हुन्छ नि, कुरा बुझ्दै हुन्छ नि। रा बा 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 शाखा रा बा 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 पक्का लाग्छ क्या आफैले देखेर कुनै बेला। कुरा बुझ्दै हुन्छ नि, सत्य हो। ताली बजाउनु न परमेश्वरलाई। मैले के कुरा देखेँ भने यो जिउलाई बेला बेलामा थिचेको जस्तो हुन्छ कि पुरा गरौँ त्यो एकदमै त्यही थिचेको जस्तो होइन, भारी हुन्छ। हालेलुया। कुरा बुझ्दै हुन्छ नि। अनि परमेश्वरको आत्माले के कुरालाई बोल्दैछ भने ओ राबासी आन्दा रा ला राबा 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 राबा। तपाईँले विश्वास गरेको कति भयो? एक वर्ष भयो है।
उहाँले
अनि
छोडेर उहाँले पनि जिउ कहिले शान्ति छैन, त्यो दाँत दुखाउनु भएको रातभरि सुत्नुहुन्न।
राखाबासी तपाईँले कुनै अशुद्ध चिजहरू के खानुहुन्छ? विगतमा खानुभएको थियो भने परमेश्वरले छुटकारा दिँदैछ। हालेलुया।
त्यही
तपाईँलाई प्रार्थना गर्न हाई आउँछ, कुरा बुझ्नुहुन्छ? ताली बजाउनुहोस् परमेश्वरलाई। भन्दाखेरि चाहिँ अरू अरू काम चाहिँ आइपर्छ, कुरा बुझ्दै हुन्छ नि। प्रार्थना गरौँ भन्दाखेरि चाहिँ अरू अरू काममा चाहिँ एकदमै एकदमै अरू रोकावटहरू चाहिँ बढी आइदेखि कुरा बुझ्दै हुन्छ। सत्य हो नि। हालेलुया, येशू ख्रीष्टको नाममा राबा सिकी रेपे।
सत्य प्रभु।
हालेलुया, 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 हालेलुया। तपाईँहरूले चाहिँ घरमा के के किन्ने, के गर्ने योजना बनाउनु भएको छ? कुरा बुझ्दै हुन्छ नि। त्यो योजना परमेश्वरले पुरा गरिदिनुहुन्छ। के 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 योजना बनाउनु भएको छ भन्नु त? हातमाथि गर्नुहोस्, परमेश्वरले पुरा गर्दैछ। भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा मलाई तपाईँ परमेश्वरको आत्माले अनुग्रह गर्नुहोस्, मलाई सुनोस्, मलाई सुनोस्, मलाई छुनुहोस्, मलाई अभिषेक दिनुहोस्। अन्धकारको आत्मा यसै समय येशूको नाममा निस्किजा, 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 निस्किँदैछ। प्रभुले भन्दैछ निको होइजा छोरी भन्दैछ। Fire, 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 आगो, आगो, टच! प्रभु यीशुको जुन कपालहरू दुख्छ, म प्रार्थना गर्छु यीशुको नाममा, अनि प्रार्थना गर्दा अल्छी लाग्छ, यो सबै अन्धकारको शक्ति छोरीबाट यसै समय निस्क्यो। Get out in the name of Jesus, get out in the name of Jesus. येशूको नाममा स्वतन्त्र हुनुहोस्, येशूको नाममा फायर होली गोस्ट। एकचोटि उठाउनुहोस्, फेरि उठाउनुहोस्, जुरुक गर्नुहोस्। यी रखा रबा सन्देरेले रेबे रबा हासो कुरोबो रबा बाबा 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 बाबा। Fire out in the name of Jesus. Thank you Jesus. परमप्रभु आफ्नो छोरीलाई अनुग्रह गर्नुहोस्। परमप्रभु आफ्नो छोरीलाई छुइसक्नुभयो येशूको नाउँमा। आमेन। तपाईँ स्वतन्त्र भइसक्नु, उठ्नुहोस्।
उठ्नुहोस्।
दिदी अब तपाईँको चेक गर्नुहोस्, तपाईँको दुख्दैन, चेक गर्नुहोस् त, निको भइसक्यो, प्रभुले छुइसक्नुभयो।
आमेन।
हालेलुया, ताली बजाउनुहोस्, निको भइसक्यो। हजुर,
उसको बङ्गाराहरू दुख्ने भनेर 4-5 दिन भइसक्यो, औषधि खाइरहनु भएको छ, चेक गर्नु भएको छ, केही पनि कम भएको छैन।
तपाईँ उपवास बस्नु, तपाईँको श्रीमानको लागि प्रार्थना गर्नु। अनि त्यो
उहाँ पहिला पहिला जानुहुन्थ्यो चर्चमा विश्वास गर्नु, अहिले छोड्नु भइसक्यो, धेरै भइसक्यो।
तपाईँले
पहिला चाहिँ बिहा नहुँदाखेरि जानुहुन्थ्यो अरे। अनि अब बिहा भइसकेपछि उहाँ चाहिँ कहिलेदेखि एक दुई वर्ष 6 साल पनि जानुभएको छैन। अनि बुवा आमाले ल के भयो भनेर उहाँले छोड्नुभएको। अहिले उहाँ छोडेदेखि समस्या यो बङ्गाराहरू दुख्ने, घरमा त्यस्तो समस्या आउने, अनि यो खुट्टाको जोर्नीहरू दुख्ने, अनि प्रेसरको औषध प्रेसरको औषध
आउनुहोस्, तपाईँको श्रीमानको लागि प्रार्थना, श्रीमानको लागि प्रार्थना गर्नु, हातमाथि गर्नुहोस्। प्रभु यो छोरीको श्रीमानले जुन तपाईँ परमेश्वरलाई पाएर पनि छोड्नुभएको छ, उहाँलाई तपाईँ परमेश्वरमा पश्चाताप गरेर फर्कने हृदय तपाईँ परमेश्वरले दिनुहोस्। हरेक दुष्ट आत्मा निस्केर जा। त्यो छोरीको, त्यो छोराको जुन बङ्गारामा जुन समस्या छ, यो सबै येशूको नाममा हटेर जा। प्रभु यो छोरीको श्रीमानको जीवनमा तपाईँको अनुग्रह छ। राबा सिकियान्दो रबा। पवित्र आत्मा प्रभुले भन्दैछ तेरो श्रीमानको लागि तैँले अनि एकदम प्रार्थना गर्नु, उपवास बसेर प्रार्थना गर्नु, रोएर प्रार्थना गर्नु, तेरो श्रीमानलाई म फर्काएर ल्याउँदैछु भनेर प्रभुले बोल्दैछ, फर्काएर ल्याउँदैछु भन्दैछ। कुरा बुझ्दैन हुन्छ तर बढी अर्काको कुरा सुन्नु हुँदैछ, कुरा बुझ्दैन हुन्छ नि, कुरा लाउने व्यक्ति बढी छ, कुरा बुझ्दैन हुन्छ नि। यो सबै अन्धकारको शक्ति तोडी যায় यीशुको नाममा। फायर होली स्पिरिट, आमेन। बढी अर्काको कुरा सुन्नुहुन्छ तपाईँको श्रीमानले हो? ल ल,